जेएन सरको कोरियन भाषा कक्षाको समग्र कोरियन विद्यार्थी साथीहरू, आज क्लासमा आउनुभएको समग्र विद्यार्थीजनहरू र नेट र इन्टरनेटसँग जोडिनु भएको समग्र विद्यार्थीहरूलाई थोरै जानकारीको लागि आज यो एउटा केही जानकारीमूलक कुराहरू राख्दै हामीले 6 बजे पनि पूर्व विद्यार्थीहरू पढिराख्नु भएको सही ग्रुपमा पढाइरहेका छौँ भने 7 बजे अनि 8 बजे 9 बजे 10 बजे मर्निङ टाइममा मात्र अहिले एडभान्स क्लास चलिरहेको छ भने बेसिकमा ठिक 7 बजे मात्र आउनुहोला। बेसिकमा 7 बजे अनि त्यसपछि 11 बजे र 4 बजे मात्र बेसिक रहेको छ। योगी फोमियन छोस्मिदा छोगीबोधा। सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अहिले हामीले सिबिटी ग्रुप र पिबिटी सबै प्रकारको क्लासहरू ओपन गरिरहेका छौँ र सोही अनुसारमा हामीले आज हामी नियर एबाउट कति लेसनमा पुगेका छौँ, 17 लेसन जति पुगेका छौँ होइन, 18 पढ्नुभन्दा पहिला थोरै तपाईँहरूलाई म ग्रामेटिकल्ली फ्युचरको बारेमा एकैपटक कसरी बुझ्न सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई एकपटक सूत्र लेख्छु। सूत्र लेखिसकेपछि सूत्रको एक एकवटा प्रयोग गरेर हेर्ने र एक बराबर एक सय एक प्र्याक्टिस गरेर अघि बढ्नु होला है त। फ्युचरलाई हामी मिरे सिजे भनिन्छ, future tense. First of all भ प्लस गेसुमिदा गेसयो गेत्ता गेस। यो फर्मलमा, यो इन्फर्मलमा, यो लेख्दाखेरि प्रयोग हुने यो फानमाल। यदि हामीले यो सँग हागे सुमिदा, यो सँग हागे सयो, यो सँग हागे ता, यो सँग हागे स भनेको अनुरोध गर्नेछु, गर्नेछिन्, गर्नुहुनेछ भन्ने भयो। त्यस्तै भ प्लस ल के यो, ल के यो, भ प्लस ल के, ल के, भ प्लस ल क ए यो, ल क ए यो, भ प्लस ल कम निदा, ल कम निदा, भ प्लस ल क या, ल क या, भ प्लस लेयो, लेयो। यसैको फानमालमा भ प्लस ले, उल्ले। हामीले यो सबै कुरालाई एकैपटक कसरी बुझ्नुपर्ने हो भन्दाखेरि नोटमा कुरा बुझ्नुपर्छ। आधा र र उल भनेको ने भनेको फ्युचर ग्रामेटिकल कुरा हो भनेर बुझ्यो भने यो सबै कुरा एकैचोटि बुझ्न सकिन्छ। त्यही कुरालाई यदि तपाईँहरूले प्रस्ताव गर्नुभयो भने भ प्लस उल्कायो, उल्कायो, त्यसैमा भ प्लस उल्का, उल्का ने हो त। त्यसैमा हामी अब रेस्पेक्टमा बनाउनु पर्छ। भ प्लस उल्कमनिका, ठुलो मान्छेलाई क्वेसन सोद्धाखेरि उल्कमनिका, उल्कमनिका एउटै पढियो, यो एउटा र र उल्ले मात्र कतिवटा ग्रामेटिकली रूपान्तरित गर्छ भन्ने कुराको बारेमा पनि भित्र अध्ययन गर्ने गर्नुहोस्, डिपमा अध्ययन गर्नुहोस्, तपाईँ अन्तै पुगिन्छ, तब बल्ल पुरा अध्ययन गर्न सकिन्छ। यसरी रिपिटेड गर्नुपर्छ ने हो त। यस्तो कुनै पनि कुराहरू प्रस्ताव गर्ने बेलामा प्रयोग गर्ने कुरा सिजा घाल्कायो सिकुम सिजा घाम्यान होत्यो, अहिले यस्तो गर्दा कस्तो हुन्छ भन्ने ग्रामेटिकल्लीसँग योसँग जोडिन जान्छ। त्यही कुरालाई अहिले भ प्लस नन्गे अत्ययो, नन्गे अत्ययो, भ प्लस नन्गे अत्ते। यसो गर्दा अहिले यसो गर्दा कसो होला, भ प्लस नन्गे अतेलकायो, नन्गे अतेलकायो, भ प्लस नन्गे अतेलका।
दा कस्तो होला, अहिले यस्तो गर्दा कस्तो होला, काम जहिले पनि यसको फ्युचरमा आइरहेको हुन्छ, याद गर्नुहोस्। 시작하면 어때요? 시작하면 됩니까? यसै कुरासँग सम्बन्धित अर्को ग्रामेटिकल्ली कुरा भ प्लस म्यन उम्यान थियो, यो भने हुन्छ, यो भने हुन्छ, यो भने हुन्छ। यसको कुरा 지금 시작하면 돼요. 저기보다 여기만요. 여기만. 시작하면 돼요. सुरुवात गर्यो भने हुन्छ। 지금 시작하는 게 어때요? अहिले सुरुवात गर्दा कस्तो, सुरुवात हुने काम कहिले, एकछिन पछि त भनेपछि यसको सेन्समा जहिले पनि ग्रामेटिकल चाहिँ नि आएको कुराहरूको सेन्समा तपाईँ बुझ्नु पर्यो कि टोटल्ली कुरा कुन टेन्समा बोलिरहेको छ त्यसले, त्यसको सेन्स चाहिँ के हुने हो ग्रामेटिकल कुरा हो, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ। तब बल्ल हामी ग्रामेटिकली टोटल बुझ्न सक्छौँ है। स्टार्टिङ टाइमबाट यस्तो भने कस्तो हुन्छ, यसको सेन्समा बुझ्नुहोस् त, आखिर यो काम भयो भने कतिखेर हुन्छ, एकछिन पछि हुन्छ होला नि त हो। त्यसै गरी भ प्लस भ प्लस भ प्लस गिरो हेस्मिदा गिरो हेसयो गिरो हेस गिरो हेता गिरो हेस्मिदा गिरो हेसयो गिरो हेस गिरो हेता गिरो हेन्नन्दा गिरो हेन्नन्दे जता लगे पनि हुने। यो चाहिँ के भन्दाखेरि ने निदो गर्ने, ने निदो गरे गरिम गर्नुभयो। तपाईँ कुरा के बुझ्नु पर्यो भने कुनै पनि ग्रामेटिकल्ली कुराले तपाईँलाई कुन टेन्ससँग जोडेर लिएर जान्छ, प्रेजेन्ट टेन्ससँग कुन कुन ग्रामेटिकल कुन कुन कन्जक्सनहरू प्लस गरेर जान्छ, एकै पटक सबैलाई बुझ्ने प्रयत्न गर्नुभयो पहिला सुरु सूत्रमा भने यसको प्रयोग गर्ने तरिका त के छ र, यो र र उल भनेको भवेल र कन्सोनेन्ट इन्डिङको टोटल कतिवटा जाने भयो, 8 9 10 वटा त्यसै भयो। र र उल जहाँ जहाँ आउँछ त्यो ने भन्ने कुरा भयो, र भन्ने भवेल इन्डिङमा आउँछ, उल भन्ने कन्सोनेन्ट इन्डिङमा आउँछ। र भनेको र इन्डिङ आयो भने र हट्ने भयो, र नै आउने भयो, र अरू बाँकी रहेको कन्सोनेन्ट इन्डिङ आयो भने उल आउने भयो। एकैपटक टोटललाई बुझ्न प्रयत्न गर्नुभयो भने सकिहाल्यो। यो नन जहाँनिर आउँछ, जहाँनिर नन आउँछ त्यहाँ र आयो भने र हट्ने नन लाग्छ, अरू कुरा दा हटाएर सूत्र प्लस गर्ने नो प्रब्लम छ, प्रब्लम छैन हो। यो गिरो हेसमिदा गिरो हेस केही अपवादै छैन, दा हटाएर सूत्र प्लस गर्ने फ्युचर टेन्स आयो कि आएन भने एकैपटक बुझ्ने प्रयत्न जसले गर्छ ऊ चाहिँ जहिले पनि अगाडि बढ्छ। एउटा शब्द भन्छु म, मानौ एउटा योछङ आधा भनेको रिक्वेस्ट गर्नु भनेर लेखेँ, योछङ आधा भनेको रिक्वेस्ट गर्नु भनेर लेखेँ हो। अब यहाँनिर सबै सूत्रहरूसँग रूपान्तरित गरेर हेरौँ। योछङ हागेसुमिदा, योछङ हागेसायो, योछङ हागेत्ता, योछङ हागेस, योछङ हाल्केयो, योछङ हाल्के, योछङ हाल्कयो, योछङ हाल्कम्निदा, योछङ हाल्कया, योछङ हाल्लेयो, योछङ हाल्ले, योछङ हाल्कायो रिक्वेस्ट गरौँ कि योछङ हाल्का फानमालमा रिक्वेस्ट गरौँ कि योछङ हाल्कम्निका साजाङनिमके हान भन योछङ हाल्कम्निका साउजीलाई एकपटक रिक्वेस्ट गर्ने हो कि। त्यस्तै योछङ हानन गे हो त्यो रिक्वेस्ट गर्दा कस्तो होला, दा कस्तो होला, योछङ हानन गे हो ते फानमालमा क्वेसन गर्यो। योछङ हानन गे, योछङ हानन गे होटेल कायो कस्तो होला, होटल कायो होटेल कायो, योछङ हानन गे होटेल का कस्तो होला है। यो सजिलैसँग यहाँले यो रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यस्तै नेइल साजाङनिमके हान भन योछङ आगिरो हेस्निदा भोलि चाहिँ म रिक्वेस्ट गर्ने निदो गरेँ। सौरे खागु सिपस सौलमा जान चाहेर सौल थुह खागी विएस सौल टुरमा जानको लागि साजाङनिमके हान भन साउजीलाई एकपटक योछङ हागिरो हेस्निदा योछङ गर्ने रिक्वेस्ट गर्ने निधो गरे, योछङ आगिरो हेस, योछङ आगिरो हेत्ता, योछङ आगिरो हेस। एउटा शब्दलाई फ्युचरसँग रूपान्तरित यसरी गरियो भने यहाँले 1 बराबर 101 पढायो भने जेएन सरले कति मिनट पढाएको होइन, तपाईँ कति पढ्ने भन्ने कुरामा इम्पोर्टेन्ट छ। यसै गरी यहाँ क्लास टु बी कन्टिन्यू अगाडि बढिरहनेछ। एकपटक यो सार्नुहोस्, नबुझेको कुरा रिपिटेसन गर्नेछु। नमुखमा सुन्ने।